सेक्सी होला।
साँच्चीकै झन्डै सेक्सी भयो फेरि, यो सेक्सी हुने खालकै लुगा हो क्या।
लग्यो अरे नेक्टी पारेर पिट्दा थाहा पाउला। बाटोमै फोहोर थुपारिदिन्छ। अब के गरौँ, मलाई कमेन्टमा सल्लाह दिनु त, म विद्रोहमा जाउँ कि विद्रोह गर्नु पर्यो भने त गाह्रो हुन्छ नि फेरि, होइन?
यो मान्छेसँग सम्बन्ध धेरै टिक्छ जस्तो छैन यो मान्छेसँग।
होइन, एउटा खान्छु भनेको दुईटा खाइसक्यो यिनीहरूले।
किन उस
दुःख भने आइया भन्न।
सासको मात्रै फियाएको होला, सुबुको पनि फियाएको रहेछ। खोल्दैछ दाजुले।
मम्मी कुन चाहियो?
कुन पनि चाहिएन। एकचोटि चाहिँ मुटु चुरुममा यस्तो सिङ्क हुँदो रहेछ क्या बेबी। सास गाउँको स्कुल पढ्नु जाउँ ल, हुन्छ? गाइज, यो अहिले ललितपुरभरि फुलेको फुल यही हो, जकरान्डा।
स्पेसल विथ भाउजू।
त्यो भयो हिँड्दै जानु भयो त्यो किन्नु।
हँ? किन मुसु मुसु मुस्काउँदै आएको?
मैले ल्याइदिएको के हो नि त? पानी पर्ने दिनमा लागेको फेरि।
मदर्स डे गिफ्ट। त्यहाँनिर रेनकोट ल्याऊ भनेको त।
सेक्सी होला हौ एकछिनमा, सेक्सी होला हौ एकछिनमा।
हँ? हुँदैन, त्यही भएर रेनकोट ल्याऊ भनेको मैले।
रेनकोट त छ तर अहिले पर्दैन, पर्दैन अहिले।
हँ? हो। So hello everyone, welcome back to new vlog.
New day new vlog साथीहरू।
So हामी चाहिँ एनसिएमको अफिसबाट रुङमाङ किचन जाँदैछौँ। एनसिएमले कब्जा हानिसक्यो
स्कुटर धरी हटाइदिन्छ यहाँ।
सो जस्ट जोकिङ होइन, अहिले चाहिँ हामी रुङमाङ किचन होइन एनसिएमको अफिस भनेको चाहिँ जोकिङ।
के को जोकिङ हो, सिरियस हो?
अनि खै यसरी पुछेर हुन्छ नि, मेरो सेतो सुरुवाल त खै म फेरि पुछ्छु, हुँदैन, मेरो बेबीले चाकले पुछ्नुहुन्छ। यतिको सुविधा चाहिँ हुनुपर्छ। अनि त्यही हो साथीहरू, हिजो चाहिँ हामी माया दिदी र अनु भेनाको बुढाको अचारको ओपनिङमा गएको थियौँ होइन।
हाम्रो बाटोभरि अब फोहोर राखिदिन्छ है।
चुप लाग्छ, हेलमेट नलगाएको मान्छे हुँदैन। अनि
हेलमेट भिज्छ क्या यसपालि?
हैं? क्या?
हेलमेट भिज्छ क्या यसपालि?
के रे हेलमेट भिज्छ अरे, आयो हेलमेट र रेनकोट लिएर झर भनेको बेबी।
हेलमेट
अनि त्यही हो साथीहरू, हिजो चाहिँ माया दिदीहरूको बुढाको अचारको ओपनिङमा गयौँ हामी, एकदमै म्यासिभ भयो उहाँहरूको ओपनिङ होइन। अनि आज अनि हिजो चाहिँ त्यही उहाँहरू एकदम धेरै बिजी हुनु भएर हामीलाई टाइम दिनु पाउनु भएन, जुनको हामीलाई त दुःख थिएन तर उहाँहरूलाई त्यस्तो लागेछ। अनि आज बेलुका यसो भेटौँ न, गेट टुगेदर गरौँ भनेर मुना दिदी अनि दिदी भेना बेपो पनि होला सायद भेटौँ भन्नुहुँदैछ, सायद खै भेट भयो भने
भाइ साइडमा हिँड त भाइ,
भेट्यौँ भने अलिकति मात्रै खिच्छु, धेरै त खिच्दिनँ, रमाइलो गर्नुपर्ने हुन्छ। तर जस भेट्यो भने चाहिँ देखाउँछु भ्लगमा। लौ न साँच्चीकै सेक्सी भइन्छ कि क्या हो बेबी? बल्ल रेनकोट झिक्यो मान्छे यहाँ आधी भिजिसक्यो। साँच्चीकै झन्डै सेक्सी भयो फेरि, यो सेक्सी हुने खालकै लुगा हो क्या। हेलमेट खै हेलमेट?
हेलमेट भिज्छ क्या यसपालि?
को अनि भाइहरू हो नि? केटा जिस्काइदिएको नि तिम्रो अगाडि।
पुरेको छैन होला, घर लग्यो अरे नेक्टी पारेर पिट्दा थाहा पाउला।
हँ?
होइन, दुलो त अहिले पनि देख्नु छोड्यो त, अब त सधैँ हिँडिराखेको दुलो पनि देख्नु छोड्यो भनौँ कि कलुवाले।
कसले आमा कसले भन्नुभयो? डिप्रेसनमा जाँदैछ।
म त आन्टी डिप्रेसनमा जाँदैछु कि क्या हो भनौँ।
सो यो होलमा चाहिँ कलुवा अघि भर्खर पनि छिरो, अनि हिजो पनि छिरेछ।
अनि फेरि अस्तिको
डिप्रेसन चाहिँ होइन भाइ, नालीतिर चाहिँ जाला हो।
दिन हिजो फेरि के भनौँ, माथिल्लोपट्टि लाइट झ्याप्पै गयो नि त कस्टमर हुँदै होइन, अनि माथिल्लोपट्टिको चेन गेट ल्याएर आइज नि भने, आन्टी म हराएँ भने।
अब
मैले भरेसम्म कुरो बुझिनँ कि के भनेको यसले।
कसरी हराउँछ?
होइन सुन्न, कालो भएर के अँध्यारोमा हरायो भने आन्टी भनौँ कि म त कति हाँस उठ्दो।
कालो मान्छे अँध्यारोमा हराउँछु भनेको क्या।
अनि फेरि के अघि पारिपट्टि खोर्सानी गर, मैले उधारो चाहिँ काहीँ नले है, अलिकति भए पनि कट गरेर आइज भनेको छु होइन। 60 रुपियाँ खोर्सानीलाई पुगेन रहेछ क्या, खोर्सानी निकालेछ होइन, त्यो पोका पनि यसैलाई दिइपठाएछ कि। अनि आन्टी मैले त त्यो 60 रुपियाँ खोर्सानी पनि निकालेको थियो, बुढाले मलाई दिइदियो, म त लिएर चल्दिएँ। म त कति हाँस्नु के होइन, यसले त घरिघरि बोल्छ कि हाँस उठ्दो मात्रै बोल्दैछ त अहिले, के भयो यसलाई?
साँच्चीकै डिप्रेसनमा जाँदैछ होला त्यसो भए।
हिजो अस्ति पनि त तपाईँ बोजूलाई लिएर उता जानुभएको थियो नि त, अनि ऊ एक्लै यताउता कुद्दै थियो नि, यहाँ ग्लासहरू थुप्रेको थियो क्या। अनि म धुएँ होइन, नधुनु न भाउजू भन्छ होइन, फेरि एकछिनमा आउँछ नधुनु न।
भाउजू भएर त चित्त बुझ्यो, मलाई त एकदम मन परेको छैन तपाईँले भाँडो।
होइन, त्यति त भन्छ एटलिस्ट, होइन?
एकदम क्या, मलाई त मनै परेको छैन भाउजू।
अनि वेटर बोयले के के दिए भने पनि नगर्नु न आन्टी भन्छ बिचरा, अब यति भए नि भन्छ नि त, होइन?
अनि मलाई चाहिँ ऱ्याक भइरहेको छ साथीहरू, बाटोमै फोहोर थुपारिदिन्छ। अब के गरौँ, मलाई कमेन्टमा सल्लाह दिनु त। म विद्रोहमा जाउँ कि मजाले मायाले कुरा गरौँ कि?
कसले चाहिँ कहाँनिर थुपार्दैछ?
हामी बच्चाको आमा हो, विद्रोह गर्नुहुन्न।
कहाँनिर फोहोर थुपार्दैछ?
विद्रोह गर्नुको लागि यो ज्यान दिएको छु फेरि।
तिमी पनि उफ गरेर रिस थोकिदेऊ।
ओ पिने, यहाँ त पछाडि उभो, पछाडि उभो, पछाडि। विद्रोह गर्नु पर्यो भने त गाह्रो हुन्छ नि फेरि, होइन?
विद्रोही अझै आयो।
आमा पनि उभ्नु पर्थ्यो, सरी, फेरि आऊ एकचोटि।
भयो।
खुकुरी बोक्नु होइन, बोक्नु हुनु, बोक्नु।
कहाँनिर छ?
इन्टरटेनमेन्ट बहुत कमी छ हाम्रो घरमा।
1, 2, 3। विद्रोह गर्नु पर्यो भने।
के हो यो, के हो गाइस? आयो तत्, आमा के झऱ्यो? सो यहाँ चाहिँ हाम्रो मुना दिदी आउनुभएको छ थुक्पा खानु। सो दिदीले चाहिँ फर्स्ट टाइम पूर्वेली थुक्पा ट्राई गर्नु भएको छ। हिट अर मिस, त्यो चाहिँ दिदीको च्यानलमा हेर्नु होला।
मलाई त गाइस, मलाई त अब के भयो भयो है, त्यो चाहिँ मेरो च्यानलमा गएर हेर्नु ल।
यो मान्छेसँग सम्बन्ध धेरै टिक्छ जस्तो छैन यो मान्छेसँग, किन उसको च्यानलमा गएर हेर्नु, सिधै बुझेको छैन।
होइन, एउटा खान्छु भनेको दुईटा खाइसक्यो यिनीहरूले।
खाउ, चाख त कस्तो छ?
मिल्नै पर्छ भन्ने त छैन नि त, होइन?
तिम्रो विचार, खाने कि नखाने? ल। थुकभन्दा थोरै खाइदिएर। ठिक छ, ठिक छ, नखानु, नखाने मान्छेले नखाएकै राम्रो।
ड्रिङ्क है।
So she doesn't drink. दिदीलाई चाहिँ हामीले चाहिँ प्रमोट गरेको होइन है, है हाँसी ठट्टा मात्र हो।
नखानु होला, ड्रिङ्क नगर्नु होला।
हेलो।
तपाईँ यहाँ आउन, यहाँबाट आउन मम्मी।
यहाँ बाइट गर्छु नि थोरै, ओके?
ओके।
बिस्तारै गरौँ कि साह्रो गरौँ? बिस्तारै गरौँ कि साह्रो गरौँ?
बिस्तारै।
दुख्यो भने आइयो भन् ल।
दुखेन।
यता माया गर्छु। हजुर हजुर दिदी।
यम यम यमी। ए, यस्तो रहेछ र पो सर शान्त रहेछ। याद गरेको छौ, सुबु सुतेको छ भने नि अथवा कतै गएको छ भने सास त्यस्तो ऊ हुँदैन नि।
हिजो राति पनि त के भन्दै तर्सेर उठेको थाहा छ?
मेरो सुबु सपनामा हो है, म सँगै भने सपनामा के मेरो सुबु मेरो सुबु गरेर उठेको त।
तेरो सुबुलाई केही भएको छैन छोरा भन्छु।
आगे गरौँ।
चिसो लागेको है त्यो
होइन, अस्ति स्कुलमा पनि के अरे त्यो दिन आइसक्रिमहरू पनि
I love you. I love you.
हेदुको आइसक्रिमको दिमागले ल्याइदिएको।
दिमागले चाहिँ आइसक्रिम खाएको होइन?
लिएर आउनु न त अनि तपाईँले।
ज्यान दिएको छु फेरि।
सो यहाँ दिदीले भन्नुभएको, सासले आउनु बित्तिकै के भन्यो पहिला भन त यहाँ मम्मीलाई के भन्यो रे दिदी? म्यामले अचार पठाउनु भएको छ, तपाईँ बाबा मम्मी बाँडेर खानु भनेर। यो झिकेर यसले झोलाबाट। अचार होइन त सर, त्यो त फिस हो। यता हेर त, तिमी स्कुल गएको पैसा तिर्नुपर्छ हामीले, यो त फिसको बिल आएको हो यो, बुझ्यो? तिमी स्कुल गएको पैसा तिर्नुपर्छ मम्मी बाबाले, त्यो हो के को अचार? बाबालाई देऊ, बाबा अचार खानु भनेर देऊ त जाऊ। अचार अरे फी।
दुईजनाको कि एकजनाको हो यो?
सासको। सुबुको त आएकै छैन होला नि, नाम हेर त त्यहाँ।
सास
अनि
यो कहिले तिरिसक्छस् छोरा? अनि मलाई
मलाई
हामीलाई कहिले तिरिसक्छस् छोरा यो? हाँस्नु त।
सासको मात्रै फी आएको होला, सुबुको नि फी आएको रहेछ। खोल्दैछ दाजुले। फेन्ट भइदिन्छ ल एकचोटि, पानी छम्केर उठाउनु ल है।
लुगा भिज्छ।
सुबुको कति रहेछ?
दिबुको 5 प्लेट हो।
मम्मी, कुन चाहियो?
कुन पनि चाहिएन। यत्रो महँगो स्कुल पढाएर पनि अन्त्र पन्त्र तन्त्र गर। अबदेखि तँलाई म मन्त्र तन्त्र गर्छु, बुझिस्? 1 2 3 4 5 भनिदेऊ छोरा।
1 2 3 4 5।
पछि?
मम्मी, कुन चाहियो?
मलाई कुन पनि चाहिएन छोरा।
लिनु टुबुको।
लिनै पर्यो।
यो यो।
यिनीहरू दुइटाको फिस त बेबी। अब चाहिँ मेरो अस्तिदेखिको इच्छा पुरा हुन्छ जस्तो छ। तनावमा बिहोस हुने क्या। एकचोटि चाहिँ मुटु चुलुम्म यस्तो सिङ्क हुँदो रहेछ क्या बेबी।
यो तपाईँ।
तँलाई भाइ बहिनी चाहियो कि चाहिएन सास?
भाइ बहिनी।
अँ।
बहिनी चाहियो।
पाएको पाएकै, अब तै पढ त्यसो भए। त्यो हाँसेको होइन सासी आउँछ। अब सुबु पछि अर्को भाइ बहिनी चाहियो कि चाहिएन?
टुबु चाहियो, टुबु मात्र।
सुबु भन्दा मुनि भाइ बहिनी चाहियो कि चाहिएन?
चाहिएन।
ओके, गुड मेरो बेबी। पाएको पाएकै, अब तै पढ त्यसो भए। सो अहिले भर्खर चाहिँ ठट्टा गरेको भन्नु
ठट्टा गरेको?
भन्नु पनि मिल्दैन होइन?
प्र्याङ्क हो यो सबै? मलाई प्र्याङ्क गरेको हो? मलाई प्र्याङ्क गरेको हो?
I wish. So expensive साइडमै छ होइन, तर I'm not complaining. उनीहरूको पढाइहरू राम्रो छ, the activities, उनीहरूको करिकुलमहरू राम्रो छ, बच्चाहरूको पनि त्यो अनुसारको प्रोग्रेसहरू राम्रो छ। तर कहिलेकाहीँ चाहिँ यो चाहिँ कस्तो भयो भने अस्ति एडमिसनहरू गर्ने बेलामा, यताउता गर्ने बेलामा चाहिँ एक दुईवटा पोइन्टर्सहरूको चाहिँ हामीले फीसँगै पे गर्छु भनेर भनेको थियौँ नि त। जस्तै अब एनुअल फी हुन्छ, त्योपछि अरू के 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 केहरू हुन्छ होइन। सो त्यो गर्दाखेरि अनि यो चाहिँ म पनि आउँछु।
म गएँ काम गर्नु।
अनि दुईजनाको मिलाएर यो महिना योभन्दा माथि तिर्नु पर्ने रहेछ।
सकाइ स्वस्तिको चक्लेट छ।
तर ठिकै छ, एभ्री मन्थ यस्तो आउँदैन। यो अस्ति एडमिसन सेडमिसन यताउता सबै मिलाएर हो होइन। एडमिसन गर्दाखेरि पनि हामीले लाइक पे चाहिँ गरेको थियो, तर सबै फुल गरेको थिएन नि त। अनि एकैचोटि फीमा मिलाउने भनेर यस्तो यस्तै यस्तै हो। अब यसो सम्झिन्छु है, अब नकमाएको होइन, नगरेको पनि होइन, गरेकै हो। अब यिनीहरूकै लागि त कमाएको हो। अजयले त अघि एकछिन आत्तिएर स्कुल चेन्ज गर्ने क्या हो पनि भन्दै थियो, तर अब सधैँ सधैँ त यत्रो यत्रो अमाउन्ट आउँदैन। यसपालि चाहिँ त्यही अब दुइटैको एडमिसन यताउता सबै एकैचोटि पऱ्यो नि त, त्यसले गर्दा हो। अनि ठिकै छ। सास गाउँको स्कुल पढ्नु जाउँ ल, हुन्छ? गाउँमा त कति धेरै गाई भैँसी कुखुरा सुँगुर हर्स हुन्छ, गाउँमा पढ्नु जाउँ है।
ल भन्न, म सिरियस सोध्छु।
होइन।
कहाँ पढ्ने त?
भोलि जाने त्यहाँ पढ्नुलाई।
कहाँ?
भोलि त्यहाँ पढ्नुलाई जाने गाउँमा।
गाउँमा पढ्नु जाने? अनि पढ्ने कि नपढ्ने? गाई भैँसी भनेर लोभ लागेको। गाउँमा पढ्नु जाने हो?
अनि गाउँको भ्यान।
गाउँमा भ्यान त हुँदैन, वाकिङ वाकिङ हो।
वाकिङ वाकिङ।
अँ, तँलाई कहाँ ए सुविधा खोजेर हुन्छ, यो पनि कम छ।
कहाँ छ त बाटो बुझ्दैन।
बाटो बुझ्दैन। बहिनीसँग हात समात्ने, निलो सर्ट लगाउने, स्कुल जाने। ओके, भ्यानमा आउँदैन त लिनु।
नजानु न।
गाइज, यो अहिले ललितपुरभरि फुलेको फुल यही हो, जकरान्डा। यो यही हो जस्तो छ है। हाम्रो घरमा पनि फुलेको छ। घर चाहिँ होइन, छर्नेवाला घर। सो अब चाहिँ चाँडै मेबी एक दुई हप्ताभित्रै सर्छु होला घर चाहिँ। पाएको चाहिँ छैन, तर सर्नु चाहिँ पर्नेछ। अहिले यति कुराहरूमा है फाइनेन्सियली एकैचोटि बर्डन यस्तो भइरहेछ, तर ठिक छ। यत्रोमा त बेहोस हुँदैनौँ हामी। हामी कस्तो खतरा होला है बेबी? हँ? बेहोस हुन आँट्यौ? कमु साथी, हामी त खतरा रहेछौँ म्या, दादा र म।
किन?
यत्रो तनाव हुँदा नि फेन्ट हुँदैनौँ म्या। तर आज चाहिँ हुनु हुनु खोजेको छु म।
किन किन किन?
केटाकेटीको फिस बिल आएको छ। ग्यास दुईजनाको मिलाएर कति?
80 प्लस होला सायद।
होइन, ल यस्तो गरौँ, जसले मिलाउँदैन नि त्यसलाई फोडा।
त्यसो त नगरौँ।
प्राइस दिनुको लागि पैसै छैन त अनि।
80 प्लसै होला, सुबुले नि भर्खर जोइन गराएको छ, लास्टमा त पहिल्यै थाहा थियो।
दुईजना मिलाएर।
80 प्लसै होला।
होइन भन्न, त कति रे? त 80 है?
80 प्लस।
बुझाएको थियो, त्यो सो गरेर सबै एनुअल स्यानुअल।
यसको त रङै चेन्ज भयो त।
ओ my God, यो त
यो पो बेहोस हुनु आँट्यो त।
यहाँ दुख्नु थाल्यो यार मेरो अब चाहिँ। आया, म बेहोस हुन्छु होला, तिमी मलाई भोलि कहाँ लाने भन मेरो भाइ?
म हजुरलाई शान्त पिसफुल इन्भाइरोमेन्टमा लान्छु तपाईँलाई।
नेचरमा लाने होइन, तर पानी पऱ्यो भने जुका आउँछ, जुका आउने ठाउँमा चाहिँ होइन।
नेचरमा लाने। टेन्ट लिन लागेको म।
ल।
जुका आउँदैन, don't worry.
ल, सो भोलि चाहिँ तिम्रो 30 डे पुग्छ होइन?
जुकाको म्यान छैन मेरो बच्चा। Yes, 30 day special with भाउजू।
ल, उसको चाहिँ डेली भ्लगिङ गरेको 30 दिन पुग्छ। सो 30 डेज 1 मन्थको माइल स्टोन सेलिब्रेट गर्नलाई चाहिँ भाइले मलाई कतै लगेर खुवाउँछु भनेको छ, तर फ्यान्सी फ्यान्सी होइन, फेरि नेचुरल अर्ग्यानिक।
नेचुरल डिस चाहिँ फेरि फ्यान्सी हुन सक्छ है।
हुन्छ हुन्छ, it's okay. So भोलि चाहिँ कमुसँग हामी घुमघाम जानेछौँ, कमुको पनि दामी भिडियो आउनेछ साथीहरू। आयो फेन्ट हुन्छु ल।
गरिसक्यो, अब के आउँछ कि भन्ने गर्छ।
यो बल्ल बल्ल सबै अर्डर आइडीहरू क्रिएट गरेर सबै प्याक गरेको थिएँ। मेरो भयो है, हस् हस्, thank you. बल्ल बल्ल अर्डर आइडीहरू सबै क्रिएट गरेर प्याक गरेको, भरे त अर्डर आइडी क्रिएट गरेको 4 दिनपछि चाहिँ एक्सपायर हुँदो रहेछ त्यो अर्डर आइडी। अनि त्यसले गर्दा फेरि आएर फेरि नयाँ अर्डर आइडी बनाएर फेरि त्यसमा काटेर नम्बर हालेर, ओ my God. तर एकछिनलाई भयो नि आफ्नो दुःख भुल्न मद्दत भयो काम गरेर। छैन, हामी पर सब्जी किन्नु जाने आज। आऊ।
मम्मी, अनि के फोनमा मम्मी, हामीले फोनमा के गरेको?
हजुर, हामीले फर्स्टमा के गरेको? के गर्यौँ?
मलाई थाहा छैन। हामीले फोनमा के गरेको?
मलाई के थाहा छोरा, के गरेको भन भन।
होइन, स्कुल गएको पहिला नि।
ए, स्कुल गएको हो।
अनि आएको, अनि के खाएको? बुबु खाएको, नुडल, अलिकति नुडल खाएको, अनि एकवटाको अनि त्यतिवटाको एक खाएको, अनि पापड खाएको, अनि व्हाइट कलरको खाएको खाना।
सो अब चाहिँ केटाकेटीहरूलाई आज टाइम दिएको छुइनँ, अनि त्यही भनेर सब्जी किन्नु जाने हामी चाहिँ। सास के किन्नु जाने?
सब्जी।
हिँड्दै जाने कि स्कुटरमा?
कुटाउनु।
हिँड्दै जाने हो, स्कुटरमा जाने हो छोरी? ओ आमा, म अटो अटो बहिनी छोरी हिँड्ने, हिँड्दै जाने सास जाउँ लु।
मम्मी, अनि डस्टबिन किन्ने गयो भयो। मम्मी, अनि के चाहिँ भयो? हिँड्दै जाने भयो तँ किन्ने।
हँ,
के भयो? हिँड्दै जाने भयो तँ किन्ने। हिँड्दै जाने भयो तँ किन्ने।
हिँड्दै जाने भयो टोइज किन्ने? स्कुटरमा गयो भने चाहिँ नकिन्ने? ल उसो स्कुटरमा जाने, नकिन्ने toys.
होइन, किन्ने तँ।
I don't have money for your toys every day.
होइन।
यसो गरौँ न त, ल तिमीहरूको पिगी ब्याङ्कको पैसा निकालौँ अनि टोइज किनौँ है। है लु इन, लु इन, आइज पिगी ब्याङ्क, लु खोलिदिउँ पिगी ब्याङ्क। जति आउँछ पिगी ब्याङ्कको पैसाले त्यति किन्ने, ठुलो किन्ने होइन, ओके?
ओके, सानो किन्ने।
अँ लु, तेरो पिगी ब्याङ्कमा 100 रुपियाँ पनि छैन होला। ए ओपन गर्छु मम्मीले। कति रहेछ पिगी ब्याङ्कमा पैसा हेरौँ न एकछिन, एकछिन यसरी एकछिन, अब यसरी ओपन गर्नु।
म
कति छ? कति पनि छैन। आच्छा, कति पनि छैन पिगी ब्याङ्कमा पैसा।
कति धेरै छ नि।
यहाँ 5-10 रुपिस हो, केही आउँदैन 5-10 रुपिसको।
आमा।
छोले पैसा छिरेको हेर्नु न। 100 दिएको।
100 रुपिस त वान छ, टू छ, टूवटा 100 रुपिस छ। अनि 200को टोइज के किन्ने?
यो सानो होला।
छैन पैसा। खै यो देऊ त छोरी। 200 रुपिसको चाहिँ आउँछ, त्यही किन्ने हो कि अरू सबै राख यहाँ। यहाँ राख्नुहोस्।
राखो।
होइन, 200को वान वानको किन्ने, अरू राख्ने यहाँ। नेक्स्ट टाइम किन्ने हस्।
यो।
यो तिम्रो वान, यो तेरो वान ल छोरी। ल यति नै हस्, यो क्लोज गरौँ हस्।
अनि यो।
यो होइन, त्यो के पनि होइन, त्यो चाहिँदैन। मैले क्लोज गरिदिएँ है त। अब धेरै धेरै पैसा हाल्नुपर्छ नि, अनि पो टोइज किन्ने बेलामा धेरै पैसा हुन्छ। ओके, हिँड लु, अब त्यसले किन्ने टोइज। ल यिनीहरूलाई 100 100 रुपियाँको के के आउँछ त्यही दिनु लु। ल 100 रुपियाँको यो लाउने अरे, खै लगाएर हेर त कस्तो देख्छ हेरौँ, अनि सुहायो भने किन्ने। यता हेर मम्मीलाई। आमा, यो किन्ने हो? वाह। लाने हो यो? अनि कहाँ जाँदा लाउने?
स्विमिङ गर्दा। अहिले यो पनि हुन्छ।
ओके साथीहरू, सो आजको भ्लग चाहिँ यति नै थियो होइन। अघि मैले आउटरो दिनु बिर्सेछु, अनि आजको भ्लग चाहिँ यति नै थियो। सो भोलि चाहिँ कमु, कमन।
हजुर, कस्तो मजाको हजुर क्या।
कहाँ जाने भोलि हामी?
भोलि म भाउजूलाई कतै भोलि हामी कतै लिँदैछौँ भाउजूलाई, हाम्रो ललितपुर साइडतिरै हो।
फ्ल्यास चाहियो। कहाँ जाने हामी?
यति चाहिँ भनिदिन्छु।
सो म अलिकति भनिदिन्छु, हामी भोलि चाहिँ camping and outdoor cooking eating गर्न जाँदैछौँ होइन। कमलको चाहिँ भोलि 30th 1 month daily vlogging complete हुने रहेछ। सबैजनाले कङ्ग्रेचुलेसन्स लेखिदिनु होला। अनि भोलि चाहिँ कमु र मेरो दामी भिडियो आउनेवाला छ होइन। सो त्यसको लागि पनि तपाईँहरू चाहिँ स्टे ट्युन। अनि कमलको चाहिँ 5K पुग्नु 100 कति?
130 जति मात्रै बाँकी छ।
130 जनाले, 130 बाँकी रहेछ 5K subscriber पुग्नु। सो यदि तपाईँहरूले कमलको कन्टेन्ट फलो गर्नुहुँदैछ अनि मनपर्छ भने चाहिँ सब्सक्राइब गर्नु सम्झिनु होला। यति भन्दै आजको भ्लग सकाउन चाहन्छु। भोलि फेरि कमुसँग भेटौँला। बाई।
बाई।